तपाईँहरू सुत्दा सुत्दै पनि आफ्नो लाइफ चेन्ज गर्न सक्नुहुन्छ। थाहा छ तपाईँलाई कसरी भनेर? सुन्नुहोस्, म भन्छु। त्यसको लागि तपाईँले एउटा काम गर्नुपर्छ, त्यो हो तपाईँ राति सुत्नुभन्दा अगाडि 5 मिनट एउटा मोटिभेसनल बुक पढ्नुहोस्। जब तपाईँले राति सुत्नुभन्दा अगाडि 5 minute motivational book, life changing book पढ्नुहुन्छ, तब त्यो कुरा तपाईँको दिमागमा रातभरि चल्नेछ र तपाईँ बिहान जब उठ्नुहुन्छ, जब बिउजिनुहुन्छ, तपाईँ एकदमै फ्रेससँग उठ्न सक्नुहुन्छ। किनभने तपाईँ निदाउनुभन्दा अगाडि तपाईँको ब्रेनमा जस्तो विचार चलिरहेको हुन्छ, त्यही विचार नै तपाईँ निदाइसकेपछि तपाईँको ब्रेनमा रातभरि घुमिराख्ने हो। यदि तपाईँको सुत्नुभन्दा अगाडिको विचार पोजिटिभ छ भने तपाईँ रातभरि तपाईँको ब्रेन पोजिटिभ हुन्छ। कचरा भर्नुमा छ, गोबर भर्नुमा छ, फोहोर भर्नुमा छ भने तपाईँ निदाएपछि पनि त्यो गोबर, त्यो कचरा, त्यो फोहोरले तपाईँको दिमागलाई मजासँग पालिस गरिरहेको हुन्छ, पालिस। जब तपाईँ बिहान उठ्नुहुन्छ एकदमै टेन्सनसँग, एकदमै डिप्रेससँग उठ्नुहुन्छ। त्योभन्दा अगाडिको भिडियो थियो सुत्दा सुत्दै लाइफ चेन्ज गर्नुहोस् भनेर, र साथीहरूले सोध्नु भएको थियो कि सर तपाईँ कुन बुक सजेस्ट गर्नुहुन्छ पढ्नको लागि हामी स्टुडेन्टलाई भनेर। तपाईँले यो 5वटा बुक आफ्नो जीवनमा पढ्नै पर्छ। Number 1, You Can Win by Shiv Kheda. Student लाइफमा यो बुक तपाईँले पढ्नै पर्छ, किनकि भौतिक जीवनमा सफलता हासिल गर्न यो बुकले तपाईँलाई सिकाउनेछ। Number 2, Think and Grow Rich by Napoleon Hill. तपाईँ सोचेर धनी हुन चाहनुहुन्छ भने तपाईँले स्टुडेन्ट लाइफमा यो बुक पढ्नै पर्छ। Number 3, The Power of Your Subconscious Mind by Joseph Murphy. आफ्नो सबकन्सियस माइन्डको जुन शक्ति छ, तपाईँले त्यो शक्तिको युज गरेर लाइफमा जुनसुकै कुरा पनि एचिभ गर्न सक्नुहुन्छ। Number 4, The Secret by Rhonda Byrne. आफूले चाहेको कुरा पाउन नसक्नुको कारण छर्लङ्ग देखाउनेछ। Number 5, The Richest Man of Babylon. धनी हुन, पैसाबाट पैसा कमाउन र फाइनेन्सलाई म्यानेज गर्न यो बुकले तपाईँलाई सिकाउनेछ। रिच ड्याड पोर ड्याड पनि पढ्न सक्नुहुन्छ। कोही मानिसले तपाईँलाई धोका दिइरहेको छ, कोही मान्छेहरूले तपाईँलाई ठुलोभन्दा ठुलो झुट बोलिरहेको छ भने तपाईँले कसरी थाहा पाउन सक्नुहुन्छ? यसको लागि तपाईँहरूले उसको अनुहारमा हेर्नु जरुरी छ। उसको अनुहारको गाला फरफराइरहेको हुन्छ र उसको आँखी बाउबाट पसिना निस्किरहेका हुन्छन् र उसका गालाहरू राता राता भइरहेका हुन्छन् र उसको आँखाको नानीहरू खुम्चिने र फैलिने गरिरहेका हुन्छन् र उसका आँखाहरू धेरै झिमझिम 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 गरिरहेका हुन्छन् र उसका आँखाहरू धेरै खुलिरहेका हुन्छन्। जो व्यक्तिले तपाईँसँग कुनै कुरा गर्दाखेरि यस्तो भाव देखाउँछ, तपाईँले थाहा पाउनुहोस् त्यो व्यक्तिले तपाईँलाई ठुलो धोकामा राख्दैछ, त्यो व्यक्तिले तपाईँलाई ठुलोभन्दा ठुलो झुट बोलिरहेको छ। जब हामीहरू तनावमा हुन्छौँ, जब हामीले एकदमै बोर फिल गरिरहेका हुन्छौँ, जब हामीले एकदमै स्याड फिल गरिरहेका हुन्छौँ, यस्तो अवस्थामा हामीहरूले घरको काम गर्न स्टार्ट गर्नुपर्छ। जब हामीहरूले घरको काम गर्न स्टार्ट गर्छौँ त्यस्तो अवस्थामा त्यसपछि हाम्रो टेन्सन रिलिफ हुनेछ। घरमा खाना बनाउनुहोस्, साँझको बिहानको खाना बनाउनुहोस्, आफ्नो कपडाहरू धुनुहोस्, घर सफा गर्नुहोस्, आफ्नो गार्डन सफा गर्नुहोस्, फुलहरू रोप्नुहोस्, त्यो फुलहरूको वरिपरि उम्रिएको झारलाई उखाल्नुहोस्। यसरी तपाईँले साँझ र बिहान घरको काम जब जब गर्न थाल्नुहुन्छ त्यसपछि तपाईँको ब्रेन फ्रेस हुनेछ। त्यसपछि तपाईँको सानातिना दुःखहरू, सानातिना टेन्सनहरू गायब हुनेछन्। एउटा देशको राजालाई आफ्नो देशका मन्त्रीहरू कतिको भरपर्दा रहेछन्, कतिको विश्वासिला रहेछन्, ती मन्त्रीहरूले देशको लागि कतिको इमान्दारसँग काम गर्दो रहेछन् भनेर जाँच्न मन लाग्यो र ती मन्त्रीलाई आफ्नो दरबारमा बोलाइसकेपछि राजाले भने, तिमीहरूलाई म एउटा एउटा थैला दिन्छु, जाऊ तिमीहरू जङ्गलमा जाऊ, मेरो लागि राम्रो राम्रो फलहरू टिपेर लिएर आऊ। एउटा एउटा थैला समातेर ती मन्त्रीहरू जङ्गलमा जान्छन्। जङ्गलमा पुगिसकेपछि पहिलो मन्त्रीले एकदमै मेहनत गर्छ, राम्रो राम्रो फलहरू हालेर त्यो थैलो भर्छ र दोस्रो मन्त्रीले जङ्गलमा भौतारिन्छ, थाक्छ, त्यसपछि आफ्नो थैलामा आधा राम्रो फलफुल हाल्छ र आधा कुहिएको हाल्छ। र तेस्रो मन्त्री एकदमै अल्छी हुन्छ र उसले त्यो थैलामा कुनै राम्रो फल हाल्छ, कुनै कुहिएको हाल्छ र घाँसफुस हालेर त्यो थैलो भर्छ। र थैलो भरिसकेपछि तिनैजना राजाकोमा जान्छन्। राजाकोमा गइसकेपछि राजाले भन्छन्, तिमीले यो थैलो भुइँमा नराख है। त्यसपछि मन्त्रीहरूले त्यो थैला बोकेर उभिन्छ। त्यसपछि त्यो राजाले सिपाहीलाई भन्छन्, सिपाही जाऊ, यो तिनवटा मन्त्रीलाई छुट्टा छुट्टै जेलमा बन्द गर एक महिनाको लागि। त्यसपछि ती मन्त्रीहरूलाई त्यो सिपाहीले लगेर जेलमा बन्द गरिदिन्छ। त्यसपछि जुन पहिलो मन्त्री हुन्छ, जुन मन्त्रीले आफ्नो थैलामा राम्रा फलहरू हालेको थियो, त्यो मन्त्री एक महिनापछि जेलबाट निस्किँदाखेरि एकदमै रातो पिरो चिल्लो चपिलो भएर निस्किन्छ। र दोस्रो मन्त्री जसले आफ्नो थैलामा आधा फल राम्रो र आधा कुहिएको हालेको हुन्छ, यो मन्त्री हड्डी मात्रै देखाएर ट्वाक ट्वाक गर्दै बाहिर आउँछ। र त्यसपछि तेर्सो मन्त्रीको कुरा गरौँ। तेर्सो मन्त्रीले त आफ्नो थैलामा घाँसफुस कुहिएको फलफुल हालेको थियो। त्यो तेस्रो मन्त्रीको त्यो जेलबाट लास बाहिर निस्किन्छ।